मसँग सामेल हुनुहोस् जब म नेपालको सिमानाको आकर्षक इतिहासमा डुब्दैछु र हेर्नुहोस् कि म विगतदेखि 2024 सम्मका परिवर्तनहरू खोल्न सक्छु कि सक्दैन। आज हामी नेपालको सिमानाको ऐतिहासिक र वर्तमान अवस्थाको खोजी गर्दैछौँ। राष्ट्रिय पहिचान र क्षेत्रीय राजनीतिको परिप्रेक्ष्यमा तिनीहरूको महत्त्व बुझ्नेछौँ। नेपालले सीमा विवादका सन्दर्भमा धेरै चुनौतीहरूको सामना गरेको छ र यसको वर्तमान भौगोलिक अखण्डतामा ऐतिहासिक सन्धिहरूको प्रभाव निर्विवाद छ। देशले आफ्नो सार्वभौमसत्ता रक्षा गर्नका लागि छिमेकीहरू, विशेष गरी भारत र चीनसँग जटिल सम्बन्धहरू नेभिगेट गर्नु परेको छ। एउटा प्रमुख चुनौती भनेको यसको सिमानाको सीमाङ्कन हो, जसले वर्षौंदेखि धेरै विवाद निम्त्याएको छ। 1816मा हस्ताक्षर गरिएको सुगौली सन्धि ऐतिहासिक सम्झौताहरूले नेपालको वर्तमान सीमाहरूलाई कसरी आकार दिएको छ भन्ने उत्कृष्ट उदाहरण हो। यो सन्धिहरूले ब्रिटिस इन्डियासँगको सिमाना मात्र स्थापित गरेन, तर तराई क्षेत्र लगायतका महत्त्वपूर्ण भूभाग गुमाएको थियो। 1814देखि 1816सम्म लडिएको अङ्ग्रेज नेपाल युद्ध नेपालको सिमानामा गहिरो प्रभाव पार्ने अर्को महत्त्वपूर्ण घटना थियो। युद्धको परिणामस्वरूप सुगौली सन्धिमा हस्ताक्षर भयो, जसले नेपालको एक तिहाई भूभाग ब्रिटिसले भारतलाई दिएको थियो। यस सन्धिले कालापानी र सुस्ता जस्ता भूभागमा चलिरहेको विवादका साथै दीर्घकालीन नतिजाहरू निम्त्याएको छ। यसबाहेक 1950मा भारत नेपाल शान्ति र मित्रता सन्धिले पनि नेपालको सिमानालाई आकार दिन, विशेष गरी भारतसँग सम्बन्धको सन्दर्भमा महत्त्वपूर्ण भूमिका खेलेको छ। पृथ्वीनारायण शाहद्वारा देशको एकीकरणदेखि हालसम्मको इतिहासमा नेपालको सिमाना महत्त्वपूर्ण परिवर्तन भएका छन्। समयको यात्रा गरौँ र नेपालको सिमानालाई आकार दिने प्रमुख घटना र सन्धिहरूको बारेमा पत्ता लगाउँ। 18औँ शताब्दीमा नेपाल एक शक्तिशाली राज्य थियो, जसले सैन्य विजयहरू मार्फत आफ्नो क्षेत्र विस्तार गरेको थियो। जे होस्, अङ्ग्रेज नेपाल युद्धले एक महत्त्वपूर्ण मोडलाई विराम दियो र देशले आफ्नो क्षेत्रहरू गुमाउन थाल्यो। 19औँ शताब्दीमा बेलायती उपनिवेशवादको उदय भयो, जसले नेपालको सार्वभौमसत्तालाई थप खलल पुर्यायो। 20औँ शताब्दीमा नेपालले ब्रिटिस शासनबाट स्वतन्त्रता प्राप्त गर्यो, तर यसको सिमाना एक विवादास्पद मुद्दा रह्यो। देशले आफ्नो सार्वभौमसत्ताको रक्षा गर्न छिमेकीहरू, विशेष गरी भारत र चीनसँग जटिल सम्बन्ध नेभिगेट गर्नु परेको छ। 1990को दशकमा नेपालको सिमाना राजनीतिमा महत्त्वपूर्ण परिवर्तन देखियो। देशले आफ्नो क्षेत्रीय अखण्डतामा दृढ अडान अपनायो। कालापानी र सुस्ता जस्ता भूभागमा जारी विवादका कारण नेपालको सिमाना महत्त्वपूर्ण मुद्दा बनेको छ। नेपालको भौगोलिक अखण्डताको लागि जारी सङ्घर्ष एक जटिल र विवादास्पद मुद्दा हो, जसमा धेरै सरोकारवालाहरू संलग्न छन्। नेपाल र भारत दुवैले दाबी गरेको कालापानीको मुद्दा सबभन्दा महत्त्वपूर्ण सीमा विवाद हो। सन् 1962मा भारतले उक्त क्षेत्र आफ्नो कब्जामा लिएपछि विवाद उत्पन्न भएको थियो र आजसम्म समाधान हुन सकेको छैन। अर्को महत्त्वपूर्ण मुद्दा सुस्ता क्षेत्रमा भारतले नेपाली भूमि अतिक्रमण गरेको छ। यी विवादहरूले नेपालको सार्वभौमसत्तामा मात्र असर गर्दैन, तर यसको राष्ट्रिय पहिचान र क्षेत्रीय राजनीतिमा पनि महत्त्वपूर्ण प्रभाव पार्छ। हालका घटनाक्रमले नेपालले आफ्नो सार्वभौमसत्ता र क्षेत्रीय अखण्डता पुनः पुष्टि गर्नुपर्ने आवश्यकता उजागर गरेको छ। भारत र चीनसँग चलिरहेको सीमा विवादले यस मुद्दालाई राष्ट्रिय राजनीतिको अग्रपंक्तिमा ल्याएको छ। धेरैले नेपालको भूभागको दाबीमा थप दृढ अडान लिन आह्वान गरेको छ। साथै कोभिड-19 महामारीले राष्ट्रिय सुरक्षा र आर्थिक विकासका लागि सुरक्षित सिमानाको महत्त्व उजागर गरेको छ। अन्तमा नेपालको इतिहास र राजनीति र राष्ट्रिय पहिचान बुझ्नको लागि नेपालको सिमाना बुझ्न जरुरी छ। ऐतिहासिक सन्धिदेखि लिएर जारी विवादसम्म नेपालको सार्वभौमसत्ता र भौगोलिक अखण्डतालाई आकार दिने नेपालको सिमानाले महत्त्वपूर्ण भूमिका खेलेको छ। नेपालको सिमानाको महत्त्व बुझेर यो गम्भीर विषयमा बहस जारी राख्न जरुरी छ। भिडियो हेर्नुभएकोमा धन्यवाद।